हामी भेटीको निम्ति अनि परीक्षात्मक वचन, मुख्य वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समय यस गरी, विशेष गरी प्रभु यो भेटीहरूमा तपाईँ परमेश्वरले प्रभु आशिष गर्नुभएको होस्। दिने हातहरूमा, उहाँहरूको आय स्रोतहरूमा, व्यवसायहरू सबै कुराहरूमा तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ परीक्षात्मक वचन, मुख्य वचन सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। मण्डलीमा के कुराको आवश्यक छ ती कुराहरू आफ्नो दासद्वारा प्रकट गर्नुभएको होस्। प्रभु धन्यवाद तपाईँलाई, सबै कुरा हजुरको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यस समयमा कविताद्वारा दिन चाहन्छु परीक्षात्मक वचनको लागि ताली बजाएर हामी स्वागत गर्छौँ।
अर्को
सरसफाइ कम भयो देखिन्छ।
त्यसलाई माथि राख्नु, त्यसलाई पनि उतालाई त्यसलाई पनि माथि राख्नु।
हुन्छ, यहाँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। छोटो 5 देखि 6 मिनट हामी केही वचनहरूबाट हामी हेर्नेछौँ। विशेष यो छोटो समयको यो छोटो वचन अनन्त दृष्टिकोण र स्वाभाविक दृष्टिकोणको विषयमा हामी हेर्नेछौँ र यूहन्ना 6:68 पदलाई तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यहाँ पत्रुसको यहाँ अनन्त दृष्टिकोण छ हैन। यहाँनिर सिमोन पत्रुसले भन्दैछन्, तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु, हामी कसका जाउँ? अनन्त जीवनको वचनहरू त तपाईँसँग छन्। अनि यहाँ एउटा स्वाभाविक दृष्टिकोण छ हैन, परमेश्वरको सोचभन्दा बाहिर। अनि पत्रुसले चाहिँ एउटा परमेश्वरको सोचमा रहेर अनन्त दृष्टिकोणको विषयमा यहाँनिर कुरा गर्दैछन्। अनि याकुबको पुस्तक 4 अध्यायमा चाहिँ स्वाभाविक दृष्टिकोण छ हैन। त्यहाँनिर याकुबको पुस्तक 4 अध्यायको 13, 14, 15, 16, 17 पदसम्म हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ मानिसको एउटा धारणा छ हैन, स्वाभाविक सोचहरू, स्वाभाविक दृष्टिकोण छ। त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ हैन। त्यहाँनिर के बताइएको छ भन्दाखेरि हामी कुनै ठाउँ जाउँला हैन, त्यहाँ केही समय बसौँला अथवा अलिकति केही हैन धन सम्पत्ति कमाउला अनि आनन्द मनाउला। अनि यो चाहिँ एउटा स्वाभाविक दृष्टिकोण हो। तर हामीले चाहिँ अनन्त दृष्टिकोण पाएको व्यक्ति हो र हामीसँग चाहिँ अनन्त स्वभाव छ, अनन्त दृष्टिकोणको स्वभाव छ। अनि रोमी 8:1 भन्छ हैन, ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। अनि यो चाहिँ बुझ्न जरुरी छ कि परमेश्वरले हामीलाई अनन्त दृष्टिकोण दिनुभएको छ। अनि हिब्रूको पुस्तक हैन 3 अध्यायमा हामी पाउँछौँ, ताकि यहाँनिर के भनेको पाउँछौँ भन्दाखेरि हिब्रूको पुस्तक 3:7 आजै नै हैन तिमीले परमेश्वरको आवाज सुन्नुपर्छ, आजै नै अथवा अहिले नै भन्नुभएको। जस्तै हामीले स्वाभाविक दृष्टिकोण हैन बाहिरको कुराहरू जुन याकुबको पुस्तक 4 अध्यायले बताएको छ त्यो आवाज होइन, तर परमेश्वरको आवाज चाहिँ अहिले नै हामीले सुन्न जरुरी। तर मोशाले परमेश्वरको आवाज सुने हैन। मोशाको दृष्टिकोण कहाँ थियो? अनन्त दृष्टिकोण थियो। त्यही भएर मोशाले के गर्न सके? परमेश्वरको आवाज सुनेर 20 लाख इजरायललाई नेतृत्व गर्न सक्ने सामर्थ्य दिनुभयो मोशालाई। अनि पत्रुस र याकुबलाई पनि भन्नुभयो तिमी मेरो पछि लाग हैन। अनि मत्तीलाई पनि भन्नुभयो तिमी मेरो पछि लाग। अनि मत्तीले पनि तुरुन्तै हैन परमेश्वरको आवाजलाई, परमेश्वरको दृष्टिकोणलाई हेरे र त्यो अनन्त दृष्टिकोणलाई हेरेर सबै थोकहरू छोडेर येशू ख्रीष्टको पछि लागे मत्ती। सबै थोक छोडेर येशू ख्रीष्टको पछि लाग्नु भनेको मतलब सबै थोक छोड्नु भनेको चाहिँ जति पनि गलत बानीहरू हुन्छ, गलत सोचहरू हुन्छ, ती कुरालाई छोडेर येशूको पछि लाग्नु भनेको हो। होइन, येशूको पछि लाग्नु भनेको मतलब सबै थोक छोड भन्नुको मतलब होइन परमेश्वरमा रहेर होइन परमेश्वरलाई मन नपर्ने कार्यहरू जति छ ती कुराहरू छोड भनेको। तर मत्तीले छोडे, किनकि ऊ कर उठाउने एउटा फटा हो क्या भनेको मतलब कर उठाउने व्यक्ति, ऊ ठग्ने व्यक्ति हो होइन, अरूलाई ठगेर झुटेर झुट बोलेर अनि त्यसरी कमाउने व्यक्ति हो मत्ती। तर उसले त्यो बानी छोडे होइन, छोडे त्यो किनकि परमेश्वरलाई मन पर्दैन थियो। अनि बाइबलको वचनमा जिउन थाले होइन मत्ती, होइन परमेश्वरको दृष्टिकोणमा हिँड्न थाले। अनि परमेश्वरको सोच, अनन्त सोचमा मत्ती हिँड्न थाले। अनि यशैया 40:8 के भनिदिएको छ भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ सदा सर्वदा तपाईँ र मसँग हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो सोचमा हुनुहुन्छ, हाम्रो दिमाग, हाम्रो मस्तिष्कमा परमेश्वर गर्नुहुन्छ। अनि यशैया 40:8 पदले त्यही भन्छ, अनन्त दृष्टिकोण चाहिँ हाम्रो हृदयमा परमेश्वरले हालिदिनु भएको छ। किनकि अनन्त दृष्टिकोण चाहिँ कहिले पनि परिवर्तन हुँदैन, कहिले पनि परिवर्तन हुँदैन। उहाँले त्यो गर्नु नै हुन्छ, होइन, गर्नै नै सक्नुहुन्छ, उहाँसँग त्यो शक्ति सामर्थ्य छ। अनि हाम्रो जीवनमा जिउने हरेक बाटोमा अनन्त सोच हुनुपर्छ। हामीले अनन्त सोचले सोचौँ भने र जिउँ भने अब देखिने कुरामा हुँदैन, हाम्रो नदेखिने कुरा हो। किनकि देखिने कुरा स्वाभाविक दृष्टिकोण हो, होइन, हाम्रो सोच हो त्यो, होइन, सांसारिक सोच हो, संसारको दृष्टिकोण हो त्यो चाहिँ। त्यो चाहिँ देखिने कुरा केही समयको निम्ति हुन्छ, तर हामी चाहिँ नदेखिने कुरामा परमेश्वरको दृष्टिकोणमा हामी जिइरहेको हुन्छौँ। दोस्रो कोरिन्थी 4:8 पदमा बताएको छ। अनि हामीले स्वाभाविक दृष्टिकोणलाई हटाउनु पर्छ। हामी भित्र भएको जुन स्वाभाविक सोचहरू छ, स्वाभाविक दृष्टिकोणहरू छ, होइन, फलाना सहरमा जाउँला अनि त्यहाँ सबै कुराहरू गरौँला अनि आनन्द मनाउन भनेर बताएको छ नि याकुब पुस्तक 4। यो सोचलाई चाहिँ हामीले हटाउनुपर्छ। अनि यो स्वाभाविक दृष्टिकोणको सोचमा चाहिँ लडाइँ झगडा, होइन, विभिन्न अभाव, घटी कमी, बिमार, रोग अनि यस्ता यस्ता परिस्थितिहरूले चाहिँ हामीलाई हल्लाइराखेको हुन्छ अथवा यस्ता परिस्थितिहरूमा हामी गुज्रिराखेको हुन सक्छौँ र यो कुराहरू आउँछ हाम्रो जीवनमा। अनि यो चाहिँ एउटा स्वाभाविक दृष्टिकोणको हेराइ हो। अनि यो स्वाभाविक दृष्टिकोणको हेराइमा हामी हेर्छौँ भने अनि यो कुराले यति हामीलाई व्याकुल पार्छ कि, होइन, जस्तै यो झगडा, लडाइँ, अभाव, घटी कमी, रोग बिमारले एकदमै व्याकुल पार्छ अनि एकदमै समस्या ल्याउँछ। यो चाहिँ स्वाभाविक दृष्टिकोणमा हुने कुराहरू हो। तर अनन्त दृष्टिकोण, होइन, अयुबले, होइन, अयुबको जीवनमा के ती कुराहरू थिएन र, होइन, अयुबको जीवनमा के समस्या थिएन र, होइन, अयुबको जीवनमा होइन त्यस्तो परिस्थिति थिएन र, अप्ठ्यारो समस्या परिस्थिति थिएन र, थियो नि अयुबको जीवनमा। तर पनि अयुबको सोच चाहिँ अनन्त सोच थियो, अनन्त दृष्टिकोण थियो। अनि परमेश्वरलाई हेर्थे अयुबले। त्यो भएर अयुब जस्तोसुकै परिस्थितिमा पनि खडा भएर ऊ परमेश्वरको महिमा गरे। उनले होइन स्वाभाविक दृष्टिकोणलाई चाहिँ के गरे, निकाले, उसको मनबाट हटाइदिए। अनि त्यस्तै हाम्रो जीवनबाट पनि होइन स्वाभाविक सोचहरू, स्वाभाविक दृष्टिकोण हाम्रो जीवनमा आउने कुराहरू हटाएर अनन्त दृष्टिकोणमा हामी हिँड्छौँ भने हाम्रो परिस्थितिहरूमा पनि हामी खडा भएर परमेश्वरको महिमा गर्न सक्छौँ। त्यही भएर पत्रुसले होइन अघि हामीले वचन पढ्यौँ नि, होइन यूहन्ना 6:68, हामी कस कहाँ जाउँ प्रभु, अनन्त जीवनको वचन चाहिँ तपाईँसँग छ। अनि पत्रुसले चाहिँ अनन्त दृष्टिकोणको सोचले हेरेको कारणले गर्दाखेरि पत्रुस स्थिर भएर परमेश्वरको त्यहाँ महिमा गर्दछन्। हो, हाम्रो जीवनमा पनि यस्ता कुराहरू आउन सक्छ। हामी एउटा विश्वासी हो, परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो, होइन। हामीले यहाँ प्रत्यक्ष हामीले नदेखौँला रे, तर अलौकिक अदृश्य तरिकाले परमेश्वर प्रभु येशूले हाम्रो जीवनमा कार्य गरिराख्नु भएको हुन्छ। त्यसै कारणले हाम्रो सोच चाहिँ अनन्त सोच र अनन्त दृष्टिकोण हुनुपर्छ। आमेन। हुन्छ, आदरणीय पास्टरले यो समय दिनेछु, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। हुन्छ, प्रभुलाई महिमा होस् यो बिहानी। अनि हामी सबैजना आरामै छौँ नि त हामी, होइन? कोही बिरामी हुनुहुन्छ? बिरामी हुनुहुन्छ भने भन्नुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि सुरु गर्नेछौँ आजको सन्देशलाई। विशेष धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। सबै कुरामा परमेश्वरले सहायता गर्नुभयो, होइन? अनि मैले के भन्दैछु तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला, होइन? हाम्रो परिवारमा जुन परमेश्वरले फेरि एउटा सन्तान दिनुभएको छ, एउटा वंश, होइन? बाइबलले भन्छ यो चाहिँ इनामहरू हुन्, होइन, मुकुटहरू हुन् भन्नुभएको छ। त्यसकारण 2जना, 3जना, 4जना, 5जना, 6जना जति भए पनि हाम्रो इनामहरू हुन्, मुकुटहरू हुन्, होइन? त्यसकारण अनि सबै कुराहरूको श्रेय चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले त्यो कुराहरू दिनुभयो। अनि तपाईँहरूको प्रार्थना, विशेष प्रार्थना थियो, होइन? निरन्तर प्रार्थनाको लागि तपाईँलाई धन्यवाद छ। अनि आउने दिनहरूमा अझै हामी हाम्रो परिवारको प्रार्थनाको हामी अपेक्षा गर्दछौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। अनि हामी परिवार पनि तपाईँहरूको लागि, मण्डली परिवारको लागि निरन्तर हामी प्रार्थना गरिरहेका हुन्छौँ अनि गरि नै रहनेछौँ। जबसम्म हामी यो संसारमा हामी हुन्छौँ हामी प्रार्थना गरि नै रहनेछौँ। अनि विशेष परिचयको वचन एकदमै अद्भुत थियो। हामीसँग अनन्त दृष्टिकोण हुन आवश्यक छ। अनि किनकि हाम्रो हृदयहरूमा पवित्र आत्मा हालिदिनु भएको छ परमेश्वरले, होइन? सँगै परमेश्वर हामीभित्र हुनुहुन्छ, हामी पवित्र आत्माको मन्दिर हौँ। त्यसको कारणले गर्दाखेरि हामीसँग अनन्त दृष्टिकोण हुन अत्यन्तै आवश्यक छ। यदि एउटा विश्वासीसँग यो अनन्तको दृष्टिकोण यदि भएन भने ऊ चाहिँ निराश हुन सक्दछ, होइन? संसारको सतावट अनि विभिन्न प्रकारको पीडा, समस्या जब हाम्रो जीवनमा आउँछन् भने, यदि अनन्त दृष्टिकोण चाहिँ हाम्रो जीवनबाट हटेको छन् भने हामी निरन्तर व्याकुल हुन थाल्छौँ, निराश हुन थाल्छौँ, होइन? त्यसकारण एउटा विश्वासीसँग अनन्तको दृष्टिकोण हुन अत्यन्तै आवश्यक छ। तपाईँले यशायाको 11 अध्याय पढ्नुहोस्, होइन? त्यहाँ छेउ परमेश्वरले हाम्रो निम्ति एउटा छुट्टै संसार तयार पार्दै हुनुहुन्छ। अनि त्यो चाहिँ प्रेमले भरिपूर्ण संसार छ। त्यहाँ छेउ पीडा छैन, त्यहाँ छेउ सङ्कष्ट छैन, त्यहाँ छेउ शोक छैन, त्यहाँ छेउ आँसु छैन, होइन? भोलि के होला भन्ने चिन्ता त्यहाँ छेउ छैन। अनि मैले के खानुपर्ने, मैले के लगाउनु पर्ने भन्ने कुराको त्यहाँ छेउ चिन्ता छैन, होइन? त्यहाँ छेउ ऋणको चिन्ता छैन, त्यहाँ छेउ रोगको चिन्ता छैन, त्यहाँ छेउ चाहिँ मेरो गाला चाउरी पऱ्यो भन्ने खालको चिन्ता हुँदैन, होइन? त्यहाँ छेउ चाहिँ मेरो कपाल फुल्यो भन्ने चिन्ता हुँदैन, मेरो आँखा कमजोर भयो, मेरो खुट्टा लागेन भन्ने चिन्ता त्यहाँ छेउ हुँदैन, होइन? त्यसकारण त्यो छुट्टै संसार परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको छ। अनि त्यो संसार दृष्टि लगाएर यस संसारमा जिउने मानिसहरू चाहिँ हामी हौँ। अनि यो दृष्टिकोण हामीसँग भएन भने चाहिँ हामी निराश हुन्छौँ, यो चाहिँ ग्यारेन्टी हो, होइन? यसकारण हामीसँग यो अनन्तको दृष्टिकोण शैतानले जहिले पनि लुट्न चाहन्छ, चोर्न चाहन्छ, हामीबाट हटाइदिन चाहन्छ। त्यसकारण यसलाई निरन्तर हामीले पक्रिराख्न आवश्यक छ हरेक अवस्थाहरूमा। अनि यो कुराहरूलाई जब पक्रिन्छौँ भने हामी परमेश्वरसँग जिउनको लागि हामीलाई अत्यन्तै सहज हुन्छ, होइन? त्यसकारण यो एउटा उत्साह हो। परिचयको वचनको लागि विशेष धन्यवाद। म तपाईँहरूलाई आज पहिलो कोरिन्थी 12 अध्यायमा भएको केही कुराहरूलाई म बताउन चाहन्छु। अनि यहाँ छेउ पहिलो कोरिन्थी 12 अध्यायमा के छ भन्दाखेरि विशेष गरी विश्वासीहरू कति महत्त्वपूर्ण छ, होइन? अर्थात् येशू ख्रीष्टको देह, ख्रीष्टको मण्डलीको जीवन अर्थात् बडी लाइफ पनि भन्छौँ, होइन? यो कति महत्त्वपूर्ण छ भन्ने कुरो यहाँ छेउ पावलले कोरिन्थीको मण्डलीहरूलाई सिकाइरहेका हामी पाउँदछौँ। अनि हामी पढ्नेछौँ यो कुरालाई। पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि तलतिर हामी पढ्नेछौँ। पावलले पवित्र आत्माको प्रेरणाद्वारा अत्यन्तै सरल तरिकाले मण्डलीलाई शिक्षा दिएका हामी पाउँछौँ। त्यो समय कोरिन्थीको मण्डलीको निम्ति यो शिक्षा अत्यन्तै महत्त्वपूर्ण थियो भने आज हाम्रो लागि, हाम्रो मण्डलीको लागि यो शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। हामी पढ्नेछौँ यसलाई पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि तलतिर। अनि सङ्गति आउँदा जहिले पनि हामीले बाइबल बोकेर आउन आवश्यक छ, होइन? सङ्गति आउँदा जहिले पनि हामी बाइबल चाहिँ बोकेर आउन आवश्यक छ। अनि अरू बेला हामीले बोक्न पर्दैन, बोक्नुहुन्छ भने पनि त्यो राम्रो कुरा हो, तर सङ्गति आउँदा चाहिँ अनिवार्य हामीले बाइबल बोक्नु नै पर्छ। यसले चाहिँ एउटा राम्रो पनि देखिन्छ, होइन? 12 पददेखि तलतिर, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। 14 पद, किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? अनि के त्यही कारणले त्यो शरीरको होइन? अनि यदि कानले म त आँखा होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? यदि सारा शरीर आँखा हुँदो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो सुन्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एक एकलाई शरीरमा राख्नुभयो। कसले राख्नुभयो? परमेश्वरले, होइन? 19 पद, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुन्थ्यो? 20 पद, तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन् बेसी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरको सम्झिन्छौँ तिनीहरूलाई हामी झन् प्रशस्त आदर दिन्छौँ। अनि हाम्रो असुन्दर अङ्गहरूकै झन् प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रो सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन् प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। आमेन। विशेष गरी यहाँ तपाईँ सबै पढ्नुभयो भने अझ धेरै राम्रो कुराहरू हामी पाउन सक्छौँ, होइन? अनि विशेष गरी कोरिन्थीको मण्डलीको विषयमा तपाईँले पढ्नुभयो भने बाइबलमा कोरिन्थीको मण्डलीहरूमा चाहिँ धेरै समस्या छ। तपाईँले पहिलो कोरिन्थी 1 अध्यायदेखि पढ्नुभयो भने अनि दोस्रो कोरिन्थीको पुस्तक सबैलाई अध्ययन गर्नुभयो भने मण्डलीमा चाहिँ एकदमै धेरै समस्याहरू छ, होइन? त्यो समस्यातिर हामी नजाउँ, होइन? तर धेरै समस्याहरू छ। अनि ती समस्याहरू मध्येमा एउटा विशेष समस्या के थियो भन्दाखेरि पवित्र आत्माको वरदानको विषयमा गलत बुझाइ। उनीहरूसँग पवित्र आत्माको विषयमा गलत बुझाइ, पवित्र आत्माको वरदानहरू के हुन् भन्ने विषयहरूमा उनीहरूसँग गलत बुझाइ छ। अनि जसको कारणले गर्दाखेरि यिनीहरूले यो वरदानलाई चाहिँ गलत प्रयोग गरिरहेको छ मण्डलीमा, होइन? अनि गलत प्रयोग गरेको कारणले गर्दाखेरि उनीहरूले के सोचिरहेको छन् भन्दाखेरि आफैले आफैलाई कसैले ठुलो सम्झिरहेको छ, अनि कसैले आफैले आफूलाई ठुलो सम्झेर अरूलाई सानो सम्झेको छ, अनि आफूलाई उसले राम्रो देखेको छ, ठुलो सोचेको छ, ठुलो देखेको छ, अनि अरूलाई चाहिँ उसले तुच्छ ठानेको छ, तुच्छ सोचेको छ, होइन? त्यसकारण एकदमै मण्डलीमा समस्या हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पावलले अब यहाँ छेउ मण्डलीलाई एउटा शिक्षा दिन चाहन्छ, होइन? मण्डलीलाई अब पावलले यहाँ छेउ सिकाउन चाहन्छ कि ख्रिस्टको देहको जीवन के हो, अर्थात् बडी लाइफ के हो, ख्रिस्टको मण्डलीको जीवन के हो, अर्थात् विश्वासीहरू ख्रिस्टमा कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अब मण्डलीमा पावलले कोरिन्थीमा भएको मण्डलीहरूलाई यहाँ चाहिँ सिकाउन चाहन्छ। अनि यो शिक्षा कोरिन्थीको मण्डली अत्यन्तै महत्त्वपूर्ण थियो भने आज तपाईँ र मेरो निम्ति पनि यो शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले आजको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्नुभयो भने तपाईँले आज एउटा अनन्तको दृष्टिकोणलाई भेटाउनुहुनेछ, होइन? अनि यो अनन्तको दृष्टिकोणलाई तपाईँले बुझ्नुभयो भने तपाईँ कहिले पनि निराश हुनुहुन्न, होइन? मण्डलीको पास्टरले, अगुवाहरूले तपाईँलाई वास्तै नगरेको जस्तो लागिरहेको छ भने पनि तपाईँले आजको सन्देशलाई सुन्नुभयो भने तपाईँ एक्लै जटिल परिस्थितिमा पनि तपाईँ उत्साहित हुनुहुन्छ, तपाईँ परमेश्वरसँग जिउन सक्नुहुन्छ। यसकारण आजको वचनलाई तपाईँले अत्यन्तै ध्यान दिएर सुन्नुहोस्। अनि विशेष गरी होइन, बाइबलमा जति पनि शिक्षाहरू छ, होइन, जति पनि सन्देशहरू छ, वास्तवमा येशू ख्रीष्टले सिकेको चाहनुहुन्छ, होइन? येशू ख्रीष्टले चाहिँ के चाहनुहुन्छ भन्दाखेरि बाइबलमा भएको शिक्षाहरू चाहिँ हामीले सुनेको, होइन, बुझेको, जानेको चाहिँ येशू ख्रीष्ट चाहनुहुन्छ। अनि जहिले पनि एउटा विश्वासीले चाहिँ बाइबल खोलेको अनि बाइबल पढेको अनि बाइबलबाट सुनेको चाहिँ येशू ख्रीष्ट चाहनुहुन्छ। अनि यो चाहिँ येशू ख्रीष्टको एउटा चाहना हो विश्वासीको प्रति। अनि यो चाहिँ मन पराउनुहुन्छ जब हामी हरेक दिन परमेश्वरको वचन खोल्छौँ, बाइबल पढ्छौँ। यदि बाइबल पढ्न आउँदैन भने पनि रेडियोमा हुन्छ या त फोनमा हुन्छ, परमेश्वरको वचनबाट सुन्छौँ, लिन्छौँ भने त्यहाँ चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको चाहना हो हाम्रो जीवनबाट, होइन? अनि जब बाइबल पढ्छौँ भने, जब बाइबल सुन्छौँ भने यो चाहिँ हामीले येशू ख्रीष्टबाट सिकिरहेका हुन्छौँ। अनि यो शिक्षाहरू चाहिँ अनि यो सन्देशहरू चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुँदछ, होइन? त्यसकारण हामी बारम्बार उत्साह दिन्छौँ, होइन, मण्डलीमा कि बाइबल पढ्नुहोस्, बाइबल बोकेर सङ्गति आउनुहोस्, बाइबललाई खोल्नुहोस्, कम्ती पनि दिनमा एक अध्याय, कम्ती पनि दिनमा दुई अध्याय, कम्ती पनि 10 मिनट, 15 मिनट, आधी घन्टा बाइबल पढ्नुहोस् भनेर हामी उत्साह दिन्छौँ। अनि यो सङ्गतिमा बाइबल पढ्नको लागि चाहिँ हामी अत्यन्तै रूढिवादी हुन्छौँ, होइन? अत्यन्तै नियमवादी हुन्छ। यो समयमा हामी कठोर पनि हुन्छौँ, बाइबल पढ्नै पर्छ भन्ने विषयमा, सङ्गति आउनै पर्छ भन्ने विषयमा हामी अत्यन्तै रूढिवादी हुन्छौँ। किन भन्दाखेरि जब बाइबल पढ्छौँ भने चाहिँ हामी येशू ख्रीष्टबाट सुनिरहेका हुन्छौँ। जब बाइबलबाट सुन्छौँ भने चाहिँ हामी येशू ख्रीष्टबाट हामी सुनिरहेका हुन्छौँ। हेर्नुहोस् त, एउटा विश्वासीले हप्तामा शनिबारको दिन एक दिन मात्रै बाइबलको वचन सुन्छ र पढ्छ भने उसको आत्मिक जीवनमा कति समस्या हुन्छ होला, कति कमजोर महसुस गर्छन् होला, होइन? यदि हप्ताको एक दिन मात्रै उसले बाइबल पढ्छ, परमेश्वरको वचन सुन्छ भने अनि हप्तामा 7 दिन हुन्छ, अनि 6 दिन चाहिँ ऊ आफ्नै तरिकाले जिउँछ, बाइबल कहिले पनि खोल्दैन, पढ्दैन भने, अनि शनिबारको दिन मात्रै होइन हामी बाइबल बोक्छौँ, सङ्गति आउँछौँ र वचन सुन्छौँ भने वास्तवमा हाम्रो आत्मिक जीवनको लागि चाहिँ पुग्दैन यो कुराहरूले। हामीसँग एउटा आत्मिक शरीर पनि छ नि त भित्र, होइन? हामीसँग आत्मिक शरीर, हामीसँग आत्मिक जीवन छ। अनि यो आत्मिक जीवनको लागि चाहिँ बाइबलको वचन हो, त्यसको भोजन भनेको चाहिँ, त्यसको आहार भनेको चाहिँ परमेश्वरको वचन हो। हेर्नुहोस् त, हामी शरीरको लागि दिनमा कतिचोटि खान्छौँ? कम्तीमा पनि 3 चोटि त खान्छौँ। जति सक्दो हामीलाई मिठो मिठो खान मन लाग्छ होइन, भिटामिन, प्रोटिन, क्याल्सियम होइन, अहिले त खानेकुराहरू होइन के के छन् के के होइन, अनि भातै नखाए पनि उसले होइन विभिन्न कुराहरू खाएर आफ्नो शरीरलाई सुन्दर, मजबुत अनि बलियो उसले बनाउन सक्दछ। हामी आँखा कमजोर भयो भने के गर्छौँ? आँखाको लागि चाहिने आहारहरू, भिटामिनहरू होइन, प्रोटिनहरू, क्याल्सियमहरू, महँगो महँगो कुराहरू किनेर हामी खान्छौँ ताकि मेरो आँखा राम्रो होस् भनेर। अनि मेरो खुट्टा चलेन भने के हुन्छ? अनि खुट्टाको लागि चाहिँ कसरी यो चाँडो चल्न सक्छ, कति जति सक्दो यो चाहिँ छिटो रिकभर होस् भनेर हामी त्यसको लागि भोजनहरू, आहारहरू खान्छौँ, औषधिहरू खान्छौँ ताकि मेरो खुट्टा चाहिँ चाँडो निको होस्, म हिँड्न सकौँ भनेर। त्यस्तै गरी एउटा विश्वासीले कहिले पनि भुल्न आवश्यक छैन कि उसँग चाहिँ एउटा आत्मिक जीवन छ। जुन दिन हामीले विश्वास गऱ्यौँ हामीसँग एउटा आत्मिक जीवन सुरु भएको छ। अनि यो जीवनको लागि पनि हामीलाई खानाको आवश्यकता पर्छ, भोजनको आवश्यकता पर्छ। अनि यो जीवन भनेको चाहिँ आत्मिक जीवन हो। अनि यसलाई चाहिँ परमेश्वरको वचनको आवश्यकता छ, निरन्तर परमेश्वरको वचनको आवश्यकता छ। यसकारण त सङ्गति हुन आवश्यक छ, सङ्गतिमय हुन आवश्यक छ। यसकारण हामीले परमेश्वरको वचन पढ्न आवश्यक छ, बाइबल खोल्न आवश्यक छ भन्नुको कारण थियो। यसकारण हामी बाइबल पढ्नको लागि हामी कहिले पनि कन्जुसाइ नगरौँ। बाइबल पढ्नको लागि कहिले पनि हामी उपवास नबसौँ। हो, हामी उपवास त बस्छौँ होला, तर बाइबलको उपवास हामी कहिले पनि नबसौँ। बाइबल नपढ्ने उपवास चाहिँ हामी कहिले पनि नबसौँ। यसले चाहिँ हाम्रो जीवनमा समस्या बनाउँछ होइन। यसकारण हामी बाइबल पढौँ, निरन्तर बाइबल पढौँ, निरन्तर हामी बाइबलबाट सुनौँ। अनि यहाँ चाहिँ पावलले पहिलो कोरिन्थी 12:12 पदलाई हेर्नुहोस् त, हामी यहाँ चाहिँ पढ्छौँ भने पावल यहाँ चाहिँ के लेख्छ कोरिन्थीको मण्डलीहरूलाई? किनकि शरीर एउटै हुन्छ। तपाईँहरू कतिजनाको शरीर दुईवटा छ? सुमन भाइको दुईवटा शरीर देख्नु भएको छ? छैन नि होइन? मेरो दुईवटा शरीर देख्नु भएको छ? शरीर मेरो एउटै हो नि त होइन? दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भएको कुनै पनि मान्छेको शरीर हामी देख्दैनौँ। शरीर एउटै हुन्छ। अनि पावलले त्यही कुरो सिकाउँछ होइन, शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू चाहिँ धेरै हुन्छन्। अनि हाम्रो शरीरलाई हेर्नुहोस् त, हाम्रो शरीरभित्र कतिवटा अङ्गहरू छ। शरीर त एउटै हुन्छ तर अङ्गहरू चाहिँ विभिन्न प्रकारको हुन्छ होइन। यहाँ शरीर चाहिँ विभिन्न प्रकारको हुन्छ। अनि यहाँ चाहिँ पावलले अत्यन्तै सरल तरिकाले अब मानिसको शरीरसँग चित्रित गर्दै अब यहाँ चाहिँ ख्रिस्टको मण्डलीसँग अर्थात् मण्डलीको जीवनसँग चाहिँ यहाँ छेउ त्यो चित्रलाई प्रकट गर्न चाहँदछ होइन। एउटा उदाहरण, एउटा शरीरको, हाम्रो शरीरको, तपाईँ र मेरो शरीरलाई एउटा चित्रित गर्दै पावलले मण्डलीको जीवनसँग अर्थात् ख्रिस्टको शरीरमा भएको अङ्गहरूसँग अर्थात् ख्रिस्टको देहको शरीरसँग चाहिँ एउटा बडी अफ लाइफलाई चाहिँ त्यहाँ चाहिँ उसले सिकाउन चाहन्छ, बताउन चाहन्छ होइन। हेर त, तिम्रो एउटा शरीर छ तर तिम्रो शरीरभित्र चाहिँ के छ? विभिन्न अङ्गहरू छ। सानो सानो अङ्गहरूदेखि लिएर नदेखिने अङ्गहरूदेखि लिएर होइन, यो भित्र भुँडीभित्रको भएको अङ्गहरूलाई चाहिँ हामी देख्दैनौँ। तर के देख्दैनौँ भन्दैमा यो भित्र भएको अङ्गहरूले काम गर्दैन होला त? यो भित्रको अङ्ग त झन् यति महत्त्वपूर्ण छ होइन। अदृश्य अङ्गहरू भनौँ न एक हिसाबमा नदेखिने अङ्गहरू, जस्तो मुटु भयो, किडनी भयो होइन। यो किडनी अहिले कस्तो समस्या भइरहेको छ मानिसहरूलाई हेर्नुहोस् त, मृगौला फेल, डायलोसिस गर्नुपर्ने हुन्छ, त्यो पनि निको हुँदैन। यो त त्यो रोकथाम मात्रै हुन्छ होइन। यो त मुटु चलेन भने के हुन्छ? मान्छे त गयो होइन। विश्वासी हो भने त ऊ स्वर्ग जान्छ, अनि विश्वास गरेको छैन भने त ऊ त अनन्त मृत्युमा होइन, नरकमा जान्छ। भनेपछि हामी भित्र भएको शरीरहरू पनि त्यति महत्त्वपूर्ण छ, हाम्रो शरीरमा भएको बाहिरी शरीरमा भएको अङ्गहरू पनि त्यति नै महत्त्वपूर्ण छ। तर शरीर चाहिँ एउटै छ होइन, शरीर चाहिँ एउटै छ। अनि हामीलाई बुझाउनको लागि चाहिँ यहाँ चाहिँ पावलले हाम्रो शरीरसँग येशू ख्रीष्टको देहलाई यहाँ चाहिँ चित्रित गर्न चाहन्छ, चित्रण गर्न चाहन्छ। अनि पावलले हाम्रो शरीरको चित्रलाई प्रयोग गर्दै होइन एक हिसाबले अनि ख्रिस्टको देहको जीवन, मण्डलीको जीवन के हो भन्ने विषयमा चाहिँ मण्डलीलाई यहाँ चाहिँ पावलले सिकाउन चाहँदछ। अनि यो कुरा हामीलाई सिक्न अत्यन्तै आवश्यक छ, यो कुरा हामीले बुझ्न अत्यन्तै आवश्यक छ, किनकि शरीर एउटै हुन्छ होइन। शरीर कतिवटा हुन्छ अरे? शरीर एउटै हुन्छ।
अनि ख्रिस्टको पनि धेरैवटा शरीरहरू छैन प्रियहरू। येशू ख्रिस्टको पनि एउटै शरीर छ अनि हाम्रो पनि एउटै शरीर छ। अनि यो शरीरभित्र चाहिँ अब के छ, विभिन्न अङ्गहरू मिलेर चाहिँ यो शरीर चाहिँ बनिएको छ होइन। एउटा कुनै पनि अङ्ग चाहिँ शरीरदेखि बाहिर गएर चाहिँ त्यो अङ्ग चाहिँ रहिरहन सक्दैन, जीवित रहिरहन सक्दैन। अनि हामीले एउटा हातलाई काटेर यो शरीरदेखि अलग गऱ्यौँ भने त्यो हात चाहिँ बिस्तारै कुहुन थाल्छ, त्यो हातमा त्यो जीवन हुँदैन होइन। भनेपछि यो हात पनि यो शरीरको निम्ति अत्यन्तै महत्त्वपूर्ण एउटा हिस्सा हो। अनि यो हातद्वारा अनि कति धेरै कुराहरू हामी गर्छौँ होइन। हाम्रो हात भएन भने कस्तो हुन्छ होइन, कुनै पनि कुराहरू हामी गर्न सक्दैनौँ। भनेपछि यो हात यो शरीरको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। यसकारण येशू ख्रिस्टको पनि एउटै शरीर छ अनि त्यो शरीर भनेको चाहिँ वास्तवमा तपाईँ र म हो होइन। त्यो शरीर भनेको चाहिँ मण्डली हो वास्तवमा। अनि त्यो शरीर भनेको चाहिँ मण्डलीको जीवन हो। अनि यो शरीर भनेको चाहिँ बडी लाइफ हो। अनि हामी एकअर्का चाहिँ त्यो शरीरका हामी भागहरू हौँ। हाम्रो शरीर भनेको, त्यो शरीर भनेको चाहिँ एकअर्का हामी एक आपसमा हामी गाँसिएर बसेका छौँ होइन त्यो शरीरमा चाहिँ। अनि तपाईँ र म त्यो शरीरको निम्ति अत्यन्तै महत्त्वपूर्ण छौँ। अनि येशू ख्रिस्टको एउटै शरीर छ, येशू ख्रिस्टको एउटै दुलही छ। अनि त्यो दुलही भनेको चाहिँ हामीहरू हौँ होइन। अनि त्यो दुलही भनेको चाहिँ मण्डली हो। यसकारण यो कुरा हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। अनि जुन दिन हामीले येशू ख्रिस्टमा विश्वास गऱ्यौँ त्यही दिन नै पवित्र आत्माले हामीलाई ख्रिस्टको महत्त्वपूर्ण हिस्साको रूपमा उहाँको शरीरमा हामीलाई गाँसिदिनु भएको छ होइन र। जुन दिन हामीले विश्वास गऱ्यौँ, हामीले उद्धार पायौँ, मुक्ति पायौँ, हाम्रो पापको क्षमा भयो, हामी उहाँको सन्तान भयौँ। अनि त्यही दिन नै पवित्र आत्माले चाहिँ अब हामीलाई के गर्नुभयो, येशू ख्रिस्टको शरीरमा लगेर चाहिँ हामीलाई राखिदिनु भएको छ। अनि यो चाहिँ सुन्दर कुराहरू हो होइन। यस कारण 12:12 पदलाई तपाईँले पढ्नुभयो भने त्यसमा चाहिँ धेरै अङ्गहरू छ। यति कुरो बुझ्न आवश्यक छ, शरीर चाहिँ एउटै छ तर त्यहाँ चाहिँ धेरै अङ्गहरू छ। अनि जस्तै हाम्रो शरीरमा हाम्रो एउटै शरीर भए तापनि हामीसँग चाहिँ यहाँ चाहिँ धेरै अङ्गहरू छ। अनि यसलाई हामी देख्न सक्छौँ। अनि हाम्रो शरीरमा भएको अङ्गहरू फरक फरक भए तापनि, यो फरकमा विविधता भए तापनि अङ्गहरू, तर शरीर चाहिँ एउटै हो। हामी एउटै शरीरमा हामी गाँसिएका छौँ होइन। समग्र रूपमा एउटै परिवारमा हामी छौँ। अनि समग्र रूपमा चाहिँ हामी येशू ख्रिस्टको शरीर हौँ। अनि शरीर चाहिँ एउटै छ तर अङ्गहरू धेरै छन् होइन। पावलले त्यहाँ चाहिँ 12:12 पनि त्यही भन्छ, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्। मतलब हाम्रो शरीर एउटै छ, यहाँ चाहिँ धेरै अङ्गहरू छ। हाम्रो आँखा छ, हाम्रो कान छ, हाम्रो नाक छ, हाम्रो हात छ, खुट्टा छ, पेटभित्र अङ्गहरू छ। हेर्नुहोस् त, यसो हेर्दाखेरि शरीरको अङ्गहरू चाहिँ फरक फरक छ, फरक फरक काम गरिरहेको छ। यहाँ चाहिँ एउटा फरकपना देख्न सक्छौँ, एउटा विविधता देख्न सक्छौँ। तर समग्र रूपमा हेर्ने हो भने चाहिँ यिनीहरू एउटै शरीरमा मिलेर गाँसिएर बसेको छ होइन। त्यस्तै गरी हामीले जुन दिन विश्वास गऱ्यौँ, हो पवित्र आत्माले हामीलाई के गर्नुभयो, ख्रिस्टको शरीरमा लगेर हामीलाई राखिदिनु भएको छ, एउटा विशेष हिस्साको रूपमा, एउटा विशेष अङ्गको रूपमा। हो हामी विभिन्न अङ्गहरू हौँ होइन। कोही यहाँ चाहिँ खुट्टाहरू होलान्, कोही यहाँ चाहिँ हातहरू होलान्, कोही यहाँ चाहिँ आँखाहरू होलान्, कोही चाहिँ यहाँ चाहिँ हातहरू, जेसुकै होस् होइन। तर हरेक अङ्गहरूको चाहिँ यो शरीरमा चाहिँ विशेष महत्त्वपूर्ण कामहरू छ होइन, विशेष महत्त्वपूर्ण एउटा जिम्मेवारी छ। अनि हामी भन्न सक्दैनौँ कि मेरो शरीरको यो अङ्ग चाहिँ मलाई काम लाग्दैन भनेर हामी कहिले पनि भन्न सक्दैनौँ होइन। हाम्रो शरीरमा कुन भाग चाहिँ होला जुन भाग चाहिँ हामीलाई काम लाग्दैन? ठिक छ, हामीलाई काम लाग्दैन भने यदि मलाई त्यो महसुस भइरहेको छ भने कि त्यो भागलाई हामीले काटेर फाल्न सक्छौँ त? सक्दैनौँ नि होइन। त्यो भागलाई हामी काटेर फाल्न सक्दैनौँ। भनेपछि हरेक अङ्गहरू हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि 13 पदलाई हेर्छौँ भने, किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयो र सबैलाई एउटै आत्माद्वारा पिउन दिइयो। अनि यहाँ चाहिँ के देख्न सक्छौँ भन्दाखेरि त्यो समयमा चाहिँ एउटा ग्रिकहरू र यहुदीहरूको बिचमा चाहिँ एउटा समस्या थियो नि त होइन। उनीहरू बिचमा चाहिँ एउटा विभाजन थियो, विभाजित थियो। अनि तर जब उनीहरू मण्डलीभित्र आएको हामी देख्छौँ भने चाहिँ अब तिनीहरू चाहिँ एउटै शरीरमा गाँसिएका छन्। उनीहरूले भन्दैनन् कि म चाहिँ ग्रिक हो, उनीहरूले भन्दैनन् कि म चाहिँ यहुदी हो, उनीहरूले भन्दैनन् म चाहिँ कमारा हो, म मालिक हो होइन, म चाहिँ नोकर हो, म दास हो भन्दैन। तर र पावलले एउटा शब्द यहाँ चाहिँ प्रयोग गर्छ, चाहे। यो चाहे भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ। यदि ऊ विश्वासी हो भने उसले यो चाहे भन्ने शब्द उसको जीवनमा प्रयोग हुन आवश्यक छ, होइन र? अनि यहाँ चाहिँ मण्डली बाहिर हेर्छौँ भने चाहिँ उनीहरूले ग्रिकहरूले घमण्ड गर्छ आफ्नो ठाउँमा, त्यहाँ चाहिँ एउटा यहुदीहरूले आफ्नो ठाउँमा घमण्ड गर्छ, हेर म चाहिँ यहुदी हो। अनि ग्रिकहरूले भन्छ हेर म चाहिँ ग्रिक हो। तर जब मण्डलीभित्र हेर्छौँ भने चाहिँ चाहे यो ग्रिक होस्, चाहे यो यहुदी होस्, चाहे यो मालिक होस्, चाहे यो दास होस्, तर के भएको छ अरे? उसले चाहिँ एउटै आत्माद्वारा पिउन दिएको छ, ऊ चाहिँ एउटै शरीरभित्र चाहिँ बप्तिस्मा भएको छ र एउटै आत्माद्वारा उसलाई पिउन दिएको छ। भनेपछि हेर्नुहोस् त, अब यहाँ चाहिँ हामीले घमण्ड गर्ने ठाउँ कहीँ पनि छैन, होइन? हामीले घमण्ड गर्ने ठाउँ कहीँ पनि, हामी जोसुकै हौँ तर हामी एउटै ख्रिस्टको शरीर हौँ। हामी एउटै ख्रिस्टको शरीरभित्र हामी गाँसिएको एउटा अङ्गहरू हौँ। अनि यो अङ्गहरू एक आपसको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। चाहे हामी नेपालका हौँ, होइन, चाहे हामी चाइनिज हौँ, चाहे हामी इन्डियन हौँ, यसले केही फरक पार्दैन ख्रिस्टको शरीरमा। चाहे जेसुकै होस्, जेसुकै होस्, तर तिमी ख्रिस्टका शरीर हौ। यदि मण्डलीभित्र हौ भने यदि तिमी विश्वासी हौ भने त्यहाँ चाहिँ कुनै पनि धनी यहाँनिर रहँदैन। चाहे तिमी धनी हौ, चाहे तिमी गरिब हौ, चाहे तिमी गोरो हौ, चाहे तिमी कालो हौ, चाहे तिमी जुनसुकै जातका हौ, चाहे तिमी जुनसुकै राष्ट्रका हौ, तर तिमी ख्रिस्टको शरीर हौ। तिमीभित्र पनि त्यही आत्मा छ, ऊभित्र पनि त्यही आत्मा छ, होइन? तिमीले पनि त्यही पवित्र आत्माद्वारा बप्तिस्मा पाएको छौ र उसले पनि त्यही पवित्र आत्माद्वारा तिमीले बप्तिस्मा पाएको छौ। तिमीलाई पनि त्यही पवित्र आत्माद्वारा पिउन दिएको छ र उसले पनि त्यही पवित्र आत्माद्वारा पिउन पाएको छ। यहाँ चाहिँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, यहाँ चाहिँ कोही पनि माथि छैन, कोही पनि तल छैन, तर हामी सबैजना के हौँ? समग्र रूपमा हामी एउटै परिवार हौँ, समग्र रूपमा हामी एउटै शरीर हौँ। त्यसकारण त हामी कुनै पनि जातको कुरा मण्डलीमा हामी गर्दैनौँ, होइन? ठुलो जातको सानो जातको कुरा हामी गर्दैनौँ, हामी ख्रिस्टका शरीर हौँ। यहाँ धनीको गरिबको कुरा हुँदैन मण्डलीभित्र, होइन? हामी समग्र रूपमा हामी एउटै शरीर हौँ। अनि यो चाहिँ हाम्रो पदीय सत्यता हो। अनि येशू ख्रिस्टले हामीलाई त्यो ठाउँमा राख्नु भएको छ। अनि एउटा विश्वासीले यो कुरो थाहा गर्न आवश्यक छ, म ख्रिस्टको शरीर हो, मलाई महत्त्वपूर्ण स्थानमा परमेश्वरले राख्नु भएको छ। मेरो विशेष जिम्मेवारी छ ख्रिस्टको शरीरमा। अनि मद्वारा चाहिँ परमेश्वरले उहाँको शरीरलाई निर्माण गर्नुभएको छ। अनि यो कुरो एउटा विश्वासीले हेर्नुहोस् त कहिले पनि बिर्सनु हुँदैन, होइन? हामी चाहे पूर्वका हौँ, चाहे पश्चिमका हौँ, अनि जुनसुकै थरका हौँ, होइन, त्यसले केही फरक पार्दैन, जेसुकै होस्, तर हामी ख्रिस्टको शरीर हौँ, हामी ख्रिस्टको देहहरू हौँ, हामी बडी लाइफहरू हौँ। अनि हामी एकअर्काको निम्ति अत्यन्तै महत्त्वपूर्ण हिस्साहरू हौँ। अनि हो, हामी देख्दाखेरि, होइन, हामीले देख्दाखेरि चाहिँ फरकपना हामीलाई देख्न सक्छ, देखिन्छ कतिपय अवस्थाहरूमा, तर हामी एउटै शरीरमा हामी गाँसिएका छौँ। यो हामी एउटै शरीरमा हामी गाँसिएका छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि पावलले यही कुरो त होइन मण्डलीलाई सिकाउन चाहन्छ त। कोरिन्थीको मण्डलीमा यही कुरो गलत बुझाइ भएको कारणले गर्दाखेरि आफैले आफूलाई ठुलो सोचेको छ, आफूले आफूलाई कतिले तुच्छ ठानेको छ, होइन, कतिले आफैले आफूलाई अत्यन्तै आत्मिकी ठानेको छ। अनि उनीहरूको बिचमा समस्या छ, होइन? उनीहरू आत्मिक वरदानद्वारा चाहिँ एकले अर्कालाई निर्माण गर्नुपर्ने थियो, एकले अर्कालाई उत्साह दिनुपर्ने थियो, ख्रिस्टको शरीरको त्यहाँ चाहिँ महिमा गर्नुपर्ने थियो, तर उनीहरूले यो कुरोलाई बुझेनन्। उनीहरू त अब विभाजनतिर जान थालेको छ, होइन? त्यसकारण पावलले जति सक्दो चाँडो कोरिन्थीको मण्डली हेर, यहाँ चाहे तिमी ग्रिक हौ, चाहे तिमी अन्य जाति हौ, चाहे तिमी स्वतन्त्र हौ, चाहे तिमी कमारा हौ, चाहे तिमी मालिक हौ, तर यदि विश्वास गरेको छौ भने तिमी चाहिँ एउटै ख्रिस्टको शरीरमा छौ, एउटै पवित्र आत्मा तिमीसँग छ, एउटै आत्माद्वारा तिमीलाई पिउन दिएको छ। जुन दिन विश्वास गर्यौ, पवित्र आत्माले तिमीलाई ख्रिस्टको शरीरको एउटा महत्त्वपूर्ण भागको रूपमा तिमीलाई राख्नु भएको छ। अब तिमीले घमण्ड गर्ने ठाउँ नै छैन त्यहाँ चाहिँ, होइन? अनि यसकारण यो कुरो मण्डलीलाई अत्यन्तै सिकाउनको निम्ति पावलले सरल तरिकाले एउटा ख्रिस्टको शरीरलाई, ख्रिस्टको शरीरको जीवनलाई, एउटा मण्डलीको जीवनलाई चाहिँ हाम्रो शरीरसँग तुलना गर्दै, चित्रित गर्दै चाहिँ बुझाएको, सिकाएको हामी यहाँ चाहिँ पाउन सक्छौँ। अनि यो कुरो जब हाम्रो दृष्टिकोणमा, अनन्तको दृष्टिकोणमा यो कुरो हामी बुझ्छौँ भने चाहिँ अब एकअर्कालाई हामी प्रेम गर्न थाल्छौँ, होइन? एकअर्कालाई प्रेम गर्न थाल्छौँ हामी, एकअर्कालाई हामी उत्साह दिन थाल्छौँ, होइन? अनि एकअर्कालाई हामी ख्रिस्टको शरीरमा हामी देख्न थाल्छौँ नि त, होइन? अनि कसैले हामी तुच्छ देख्न सक्दैनौँ, कसैलाई हामी माथि देख्न सक्दैनौँ, कसैले कसैले हामी कमजोर हामी देख्नै सक्दैनौँ, हाम्रो शरीरको अङ्गहरूले एकले अर्कालाई कमजोर देख्छ होला त? देख्दैन नि त, होइन? हातले कहिले भन्नु, हामीले हातले कहिले बोलेको हामी देख्छौँ त? यो आँखा चाहिँ सानो सानो छ, यो आँखाको चाहिँ कामै भएन, राति चाहिँ सुत्छ होइन भनेर कहिले एक अर्काले गुनासो गरेको, कम्प्लेन गरेको हामी देख्छौँ त? कमजोर देखाएको हामी देख्छौँ त? देख्दैनौँ नि, होइन? यो शरीरको अङ्गहरू हेर्नुहोस् त, कति एकअर्कालाई मिलेर उनीहरूले कार्य गरिरहेको छ। अनि मुखले चाहिँ खान्छ, दाँतले चपाउँछ, अनि त्यो भातलाई चाहिँ यो हातले मुखमा लगिदिन्छ। अनि जब भित्र जान्छ भने अब भित्रको भागहरूले, अङ्गहरूले चाहिँ पचाउने काम गर्छ। अनि जब पचाइसक्छ अनि शरीरमा त्यसले चाहिँ रगतद्वारा के फालिदिन्छ? भिटामिनलाई फालिदिन्छ, प्रोटिनलाई फालिदिन्छ, क्याल्सियमलाई फालिदिन्छ। अनि पो हात चल्छ, अनि पो खुट्टा चल्छ, अनि पो कानले सुन्छ, अनि पो नाकले सुँघ्छ, अनि पो आँखाले देख्छ त, होइन र? अनि हातले काम गरिदिएन भने यो मुखले कसरी खाने, होइन? अनि मुखले चपाएर भित्र निलिदिएन भने भित्रको अङ्गहरूले कसरी काम गर्ने? अनि यो भित्र नै त्यो आहार पसेन भने अब मेरो हात कसरी चल्छ, मेरो खुट्टा कसरी चल्छ, मेरो आँखाले कसरी देख्छ, मेरो कानले कसरी सुन्छ, मेरो शरीरमा भएको अङ्गहरू कसरी वृद्धि हुन्छ त? हुँदै हुँदैन नि त, होइन? त्यसकारण यो पार्टलाई अर्थात् यो हाम्रो शरीरलाई तुलना गर्दै अब ख्रिस्टको जीवनसँग, ख्रिस्टको एउटा मण्डलीको जीवनलाई चाहिँ यहाँ चाहिँ पावलले चित्रित गरिदिन्छ कोरिन्थीको मण्डलीलाई। हेर, तिमी किन एकले अर्कालाई तुच्छ ठान्छौ? किन तिमी आफै आफैमा घमण्ड गर्छौ? हेर, तिमी त ख्रिस्टको शरीर हौ, तिमी त ख्रिस्टको शरीर हौ, तिमी एउटै शरीरमा गाँसिएका छौ। तिमी यहुदी भए त के भयो, तिमी ग्रिक भए त के भयो, होइन? तिमी मालिक भए त के भयो? तिमीसँग पनि त्यही आत्मा होइन त? तिमीसँग पनि त्यही आत्माद्वारा पिउन दिएको, तिमी पनि त्यही येशू ख्रिस्टको कारणले गर्दाखेरि तिमी बाँचेका हौ। येशू ख्रिस्टको मृत्यु, पुनरुत्थान र गढाइद्वारा चाहिँ तिमीले जीवन पाएका छौ। अनि यही कुरो आज मण्डलीमा पावलले सिकाउन चाहन्छ। अनि यो कुरो हामीले पनि सिक्न अत्यन्तै महत्त्वपूर्ण छ, होइन? अनि यो कुरा हामीले बुझेनौँ भने हामीले अनन्तको दृष्टिकोणलाई गुमाउँछौँ, होइन? परिचयको वचनलाई हेरेन, अनन्तको दृष्टिकोणलाई गुमाउँछौँ। अनि एकअर्कालाई हामी न्याय गर्न थाल्छौँ, शरीरले मात्रै हामी एकअर्कालाई देख्न थाल्छौँ, होइन? मण्डलीको जुन एउटा जीवन हो नि त यो त, होइन? यो त मण्डलीय जीवन हो। हामी एउटै शरीरमा हामी गाँसिएका छौँ, एउटै समग्र रूपमा हामी एउटै शरीर हौँ, समग्र रूपमा हामी एउटै शरीर भएको अङ्गहरू हौँ। अनि हामी अङ्गहरूमा चाहिँ हामी विविधता भयो भने, हामीले एकले अर्कालाई यो शरीरमा भएर कार्य गरेनौँ भने यहाँ चाहिँ समस्या हुन्छ। प्यारालाइसिस भयो भने के हुन्छ? खुट्टा चलेन भने के हुन्छ? हामी हिँड्न सक्छौँ? सक्दैनौँ नि त, होइन? हाम्रो आँखाले देख्न छोड्यो भने के हुन्छ? हामी अन्धो हुन्छौँ, हामी अपाङ्ग हुन्छौँ एक हिसाबले। हामी प्यारालाइज भयो भने हामी अपाङ्ग हुन्छौँ, हामी अन्धो हुन्छौँ। कानले सुनेन भने हामी बहिरो हुन्छौँ, मुख चलेन भने हामी के हुन्छौँ? लाटो हुन्छौँ नि, होइन? यो त अपाङ्ग हो। अनि यो शरीरको पूर्ण रूपमा चाहिँ त्यहाँ चाहिँ सुन्दरतालाई देखिँदैन नि त एक हिसाबले। अनि ख्रिस्टको शरीर पनि त्यस्तै हो प्रियहरू। हामी एकअर्का एउटै शरीरमा हामी गाँसिएका छौँ। अनि जुन ठाउँमा परमेश्वरले हामीलाई राख्नु भएको छ, जुन अङ्गको रूपमा परमेश्वरले हामीलाई राख्नु भएको छ, हामी त्यही ठाउँमा रहेर चाहिँ हामी ख्रिस्टको शरीरलाई हामी निर्माण गर्छौँ। यसकारण हामी हरेक यहाँ भएको हरेक मानिसहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। अनि मेरो लागि चाहिँ विशेष गरी स्पेसल्ली होइन, यहाँ भएको जुन भिड छ मेरो लागि चाहिँ अत्यन्तै सुन्दर छ, होइन? अनि एउटा भौतिक एउटा जुन एउटा सम्बन्धहरू पनि छ संसारमा, मेरा थुप्रै आफन्तहरू पनि छन्, उनीहरू पनि आफ्नो ठाउँमा सुन्दर छन् होला, तर जुन यो भिड छ, जुन एउटा विश्वासीको जुन एउटा जमात छ, यो भिड चाहिँ व्यक्तिगत रूपमा मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ, मेरो लागि अत्यन्तै सुन्दर हो यी कुराहरू चाहिँ, होइन? अनि यो चाहिँ अत्यन्तै सुन्दर हो। अनि यो भिड चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो परमेश्वरको निम्ति। अनि परमेश्वरले हामी हरेकलाई चाहिँ उहाँले विशेष ठाउँमा राख्नु भएको छ, हामी विशेष हिस्साहरू हौँ। त्यस कारण हामी एकले अर्कालाई कहिले पनि कमजोर नसोचौँ, होइन? एकले अर्कालाई हामीले कहिले पनि तुच्छ नठानौँ। अनि वास्तवमा हामी एउटै शरीरमा छौँ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। कतिपय मण्डलीहरूमा चाहिँ होइन, धनीलाई फरक दर्जा, अनि गरिबलाई चाहिँ तल्लो दर्जा, अनि ठुलो जातलाई चाहिँ माथिल्लो दर्जा, अनि सानो जातलाई चाहिँ तल्लो दर्जा, होइन? धेरै मण्डलीहरूमा मैले देखेको छु त्यस्ता कुराहरू। किन भन्दाखेरि वास्तवमा यो एउटा बडी लाइफ, एउटा मण्डलीको जीवनको विषयमा नबुझेको कारणले गर्दाखेरि अनि उनीहरूको मण्डलीमा समस्या छ। तर परमेश्वर चाहनुहुन्न, होइन? येशू ख्रिस्ट प्रत्येकको निम्ति त्यो क्रुसमा बलिदान हुनुभएको, धनीको लागि मात्रै होइन, होइन र मालिकको लागि मात्रै होइन, ठुलो जातका लागि मात्रै होइन, होइन? बाइबलमा त जात भन्ने कहीँ पनि छैन, कहीँ पनि जात देख्दैन। अब्राहमको जात देख्दैन, मोसाको जात देख्दैन, दाउदको जात देख्दैन, एउटै व्यक्तिको जात देख्छौँ, होइन, जसले चाहिँ येशू ख्रिस्टलाई क्रुसमा झुन्डाइथिए 30 टुक्रामा, यहूदा इस्करियोत, होइन? भनेपछि मण्डलीमा कहीँ पनि हामी विभाजित भएको शिक्षा चाहिँ पाउँदैनौँ बाइबलमा।
एउटै शरीर भनेर चाहिँ बाइबलले सिकाएको हामी देख्छौँ। यसकारण ख्रिस्टको शरीर पनि एउटै छ, धेरै अङ्गहरू धेरै छन् तर शरीर चाहिँ एउटै छ। अनि 14 पदलाई हामी पढ्छौँ भने चाहिँ किनकि शरीर पनि एउटै अङ्ग होइन, हामीलाई थाहा छ होइन, शरीर एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। अनि 15 पद, यदि खुट्टाले म त हात होइन यस कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन र? किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। हाम्रो शरीरमा हेर्नुहोस् त, शरीर चाहिँ एउटै छ तर धेरै अङ्गहरू छ अनि हरेक अङ्गको विशेष काम छ। अनि हाम्रो शरीरभरि आँखै आँखा भयो भने के हुन्छ होला? टाउकोमा पनि आँखा, भुँडीमा पनि आँखा होइन, खुट्टामा पनि आँखा, हातमा पनि आँखै आँखा भयो भने के हुन्छ? हेर्ने मात्रै, देख्ने मात्रै, खाने चाहिँ कहाँबाट होइन त? हिँड्ने चाहिँ कहाँबाट, समाउने कहाँबाट, सुँघ्ने कहाँबाट? आँखै आँखा भयो भने भनेपछि शरीर जीवित रहँदैन होइन, बिस्तारै बिस्तारै मर्न थाल्छ यो शरीर। आँखाले देखेर मात्रै के गर्नु? देख्नको लागि पनि त उसको शरीरमा त्यो बल हुनु पऱ्यो नि त होइन। देख्नको लागि जुन एउटा भिटामिन, प्रोटिन, क्याल्सियमको आवश्यकता छ, खाइदिनु पऱ्यो नि त मुखले होइन। त्यसकारण हामी जुन स्थानमा परमेश्वरले राख्नुभएको छ हामी अत्यन्तै महत्त्वपूर्ण छौँ, हाम्रो महत्त्वपूर्ण भाग छ, परमेश्वरमा हामी महत्त्वपूर्ण हिस्साहरू हौँ होइन। यसकारण विभिन्न अङ्गहरूको रूपमा चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको छ। एउटै शरीर। यो भवनलाई हेरौँ त, यो भवनलाई हेरौँ त वरिपरि के छ? हामी बाँसै बाँस देख्छौँ होइन। अनि सुरु गर्दाखेरि हामीले धेरै मेहनत पनि गऱ्यौँ होइन, अनि राति पनि हामीले काम गऱ्यौँ, अनि बत्ती बालेर पनि काम गऱ्यौँ। चिसोको मौसम थियो, अत्यन्तै गाह्रो पनि भएको फुकेर पनि हामीले काम गऱ्यौँ। राति 11 बजीसम्म 12 बजीसम्म हामीले काम गर्थ्यौँ यसलाई जस्ट मेन्टेनेन्स गर्नको लागि। अलरेडी यो थियो भवन त, तर अलिकति यसलाई रिपेयरिङ गर्नको लागि हामीलाई समय चाहिँ लाग्यो, तर धेरै मेहनत गऱ्यौँ हामीले। अनि त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। त्यसको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ सङ्गति गरिरहेका छौँ। मैले भन्न खोजेको भवन त यहाँ चाहिँ एउटै छ नि त होइन, तर यहाँ भएको यो भित्तामा भएको बार जुन बाँसहरू देख्छौँ, हेर्नुहोस् त, एउटा एउटा बाँस छ, हेर्नुहोस् त, एउटा एउटा त्यो बाँसलाई हामी देख्छौँ, त्यो भाटालाई हामी देख्छौँ। अनि यो बिचबाट चाहिँ यो 8-10वटा भाटाहरू निकालिदिउँ त कस्तो देखिन्छ? राम्रो देखिन्छ? यहाँबाट 8-10वटा भाटा निकालिदिउँ, उताबाट 8-10वटा भाटा निकालिदिउँ, यताबाट 8-10वटा भाटा निकालिदिउँ भने कस्तो देख्छ? राम्रो देख्छ? देखिँदैन नि होइन, भवन त ढल्दैन, तर जुन एउटा सुन्दरता छ त्यो सुन्दरता चाहिँ हराउँछ, एउटा कुरूप देखिन्छ यहाँ चाहिँ। अनि भनेपछि हामी विश्वासीहरू परमेश्वरको निम्ति अत्यन्तै महत्त्वपूर्ण छौँ। उहाँको शरीरका विशेष भागहरू हौँ। कोही मुटु हुनसक्छ, मुटुको काम के हो होइन? कोही मुटुहरू हुनसक्छ, कोही आँखाहरू हुनसक्छ। उसले कसैले हेर्ने काम गर्छ, कसैले देख्ने काम गर्छ, कसैले रक्त सञ्चालन गर्ने काम गर्छ, कसैले हिँड्ने काम गर्छ, कसैले सुन्ने काम गर्छ, कसैले सुन्ने काम गर्छ, भनेपछि कसैले खाइदिने काम गर्छ, कसैले पचाउने काम गर्छ। हो, यही शरीर हो। ख्रिस्टको शरीरमा हामी यसरी नै गाँसिएका छौँ, ख्रिस्टको शरीरमा हामी यसरी नै निर्माण भएका छौँ। अनि जसरी यो भवन त एउटै छ, तर यहाँ कतिपय बाँसहरू मिलेर होइन, कतिपय सामग्रीहरू मिलेर चाहिँ यो भवन निर्माण भएको छ। यहाँ चाहिँ कुर्सी देख्छौँ, यहाँ चाहिँ हामी ढोका देख्छौँ, अनि ढोकाको भित्रबाट हामी पस्छौँ, त्यसपछि हामी कुर्सी देख्छौँ, कुर्सीमा हामी बस्छौँ। यहाँ चाहिँ जाली तार देख्छौँ, यहाँबाट हावाहरू आउँछ, पर्दा देख्छौँ, त्यसपछि पुलपिटलाई देख्छौँ, यहाँ चाहिँ माइक्रोफोनलाई देख्छौँ, कार्पेटलाई देख्छौँ, गिटारलाई देख्छौँ, क्याजनलाई देख्छौँ। कति महत्त्वपूर्ण यहाँ चाहिँ यो भागहरू छन् त होइन, यो हामीलाई हुन अत्यन्तै आवश्यक छ। अनि यो सबै कुराहरू मिलेर चाहिँ यो भवन निर्माण भएको छ। माथिको दुई तिनवटा जस्ता निकालिदियो भने के हुन्छ? राम्रो देखिन्छ? पानी आयो भने के हुन्छ होइन? अलिकति यहाँ चुने मात्रै भएको थियो, सबै यो मक्की गयो होइन। अनि हतार हतार हामीले मिस्त्रीलाई बोलाएर टालटुल गऱ्यौँ मिस्त्रीलाई। भनेपछि हेर्नुहोस् त, यो दुई तिनवटा जस्ता मात्रै निकालिदियो भने पनि यो भवनलाई समस्या हुन्छ। यहाँ भएको चार पाँचवटा भाटा मात्रै निकालिदिनुहोस् त, यहाँ चाहिँ समस्या हुन्छ, कुरूप देखिन्छ, असुन्दर देखिन्छ। किन भन्दाखेरि यी सबै कुराहरू सानो सानो चिजहरू होइन, तारदेखि लिएर काठीदेखि लिएर ढोकादेखि लिएर सानो सानो कुराहरूदेखि लिएर चाहिँ यो भवन चाहिँ टम्म मिलेर बनिएको छ, निर्माण भएको छ। अनि हामी चाहिँ ख्रिस्टको शरीरका त्यही भागहरू हौँ। अनि हामी एकअर्कामा भएन भने चाहिँ ख्रिस्टको शरीर निर्माण हुन सक्दैन, निर्माण हुनै सक्दैन होइन। अनि यसकारण हामी ख्रिस्टको शरीरमा भएको महत्त्वपूर्ण भागहरू हौँ। बाल सङ्गतिको नानीहरू पनि यति महत्त्वपूर्ण हुने यिनीहरू होइन। येशू ख्रिस्ट त भन्नुभयो होइन, बालकहरूलाई म कहाँ आउन देऊ, स्वर्गको राज्य यिनीहरूकै हो होइन र। यी बालकहरू हामी देख्छौँ नानीहरू, यहाँ यो को भयो, साना भयो, ग्लोरिया भयो, हाम्रो इलोरा छ होइन, त्यसपछि आउनेवालाहरू छ, त्यसपछि यी सबै जो जति आउँछन् मण्डलीभित्र यिनीहरू सबै एकदमै महत्त्वपूर्ण पार्टहरू हुन्। यिनीहरूको आफ्नो आफ्नो ठाउँमा परमेश्वरले राखिदिनु भएको छ। यो चार पाँचवटा भाटा निकालेको जस्तै हो। यदि हामी कसैले कसैलाई तुच्छ ठान्छौँ भने चाहिँ यो भवनलाई चाहिँ सुन्दर देख्न सक्दैनौँ, कुरूप देखिन्छ त्यहाँ चाहिँ, होइन? मण्डलीका जवानहरू एकदमै महत्त्वपूर्ण भागहरू हुन्। हनिस भाइ भयो, मिलन भाइ भयो, अनि हाम्रो जेम्स भाइ छ, होइन? हामी कहिले पनि यहाँ इसाक छ, त्यस पछाडि हाम्रो अर्को भाइ छ, होइन, दिवस छ। महत्त्वपूर्ण भागहरू हुन्। कसैले हामी नसम्झौँ कि म त अगाडि गएर प्रचार गर्दिनँ, म सुसमाचारमा पनि जाँदिनँ, म ताली पनि कहिलेकाहीँ बजाउन अल्छी लाग्छ, अनि म क्याजन पनि बजाउँदिनँ, गिटार पनि बजाउँदिनँ, कोयरमा पनि उभिँदिनँ, होइन? त्यस पछाडि के हुन्छ, अगाडि गएर म कहिले सञ्चालन पनि गरेको छैन, सायद म चाहिँ अलिक महत्त्वपूर्ण छुइनँ के हो। तर होइन, जति गिटार बजाएर यहाँ गाउँछन्, केही नगरी चेयरमा बसेर परमेश्वरको वचन सुन्नेको पनि त्यति नै महत्त्वपूर्ण छ येशू ख्रीष्टको नजरमा। हामी त्यो भागहरू हौँ, हामी त्यो पार्टहरू हौँ, होइन? जेसुकै होस्, यदि कोही मण्डली आउँदैन तर ऊ विश्वासी हो भने परमेश्वरको नजरमा मण्डली नआउने व्यक्ति पनि त्यति नै महत्त्वपूर्ण हो। जति ऊ पुलपिटमा आएर प्रचार गर्ने व्यक्ति जति महत्त्वपूर्ण छ, सङ्गति नआउने त्यो व्यक्ति पनि त्यति नै महत्त्वपूर्ण छ परमेश्वरको नजरमा। अगाडि गिटार बजाएर गाइदिने, कोयरमा उभिदिने, क्याजन बजाउने मान्छे जति महत्त्वपूर्ण छ, त्यति नै पछाडि बसेर कुर्सीमा बसेर परमेश्वरको महिमा गर्ने व्यक्ति पनि त्यति नै महत्त्वपूर्ण छ परमेश्वरको नजरमा। किनकि हामी बडी लाइफहरू हौँ, हामी एउटै शरीरमा छौँ, हामी येशू ख्रीष्टको रगतले धोएका मानिसहरू हौँ, हामी उहाँको सन्तानहरू हौँ, होइन? हामी त्यति नै महत्त्वपूर्ण छ। यो चाहिँ बडी लाइफ हो। अनि यो कुरो चाहिँ कोरिन्थीको मण्डलीले गुमाएको छ। कोरिन्थीको मण्डलीमा यो शिक्षा उनीहरूले बुझेकै छैनन्, होइन? अनि उनीहरूले एउटा स्वाभाविक दृष्टिकोणले एकअर्कालाई न्याय गरिरहेका छन्, कस्तो तुच्छ ठानिरहेका छन्। तिमी त सानो जातको हौ, तिमी त यहुदी होइन, तिमी ग्रिक होइन, तिमी त स्वतन्त्र हौ, तिमी त अन्य जाति हौ। अनि पावलले यहाँ चाहिँ राम्रोसँगले सिकाइदिन्छ, होइन, सरल तरिका। तिम्रो शरीरलाई हेर त, तिम्रो शरीरभरि आँखै आँखा भयो भने के हुन्छ? तिम्रो शरीरभरि मुखै मुख भयो भने के हुन्छ? तिमी जीवित रहन सक्छौ त? त्यस्तै गरी हामी जो जति यहाँ यो भिड छ, हामी एउटै शरीरमा गाँसिएका परमेश्वरका महत्त्वपूर्ण भागहरू हौँ। अनि एकले अर्कालाई हामी कहिले पनि कमजोर हामी देख्नै सक्दैनौँ, होइन? अनि यसकारण हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। अनि जुन दिन विश्वास गऱ्यौँ अनि परमेश्वरले हामी त्यो स्थानमा अनि विशेष गरी एउटा विशेष कुराको निम्ति चाहिँ परमेश्वरले राख्नु भएको छ। त्यसकारण हामी यो कुरोलाई कहिले पनि नबिर्सौँ। त्यसपछि हामी 15 पदमा हेर्छौँ भने चाहिँ, यदि खुट्टाले म त हात होइन, यसकारण म शरीरको होइन भन्यो भने कि त्यही कारणले त्यो होइन र? होइन, यदि खुट्टाले घमण्ड गर्यो भने के हुन्छ होला? होइन, खुट्टाले घमण्ड गर्यो भने के हुन्छ होला? म हिँड्दै हिँड्दिनँ, म हिँड्दै हिँड्दिनँ, उसले ढिट गर्यो भने के हुन्छ होला? होइन, कति दिन उसले ढिट गर्ला? मुखले खाइदिएन भने के होला? त्यो खुट्टा चल्छ? खुट्टा चल्नको लागि, हिँड्नको लागि पनि त उसलाई बल त चाहियो नि त, होइन र? खुट्टा आफ्नो खुसीले मात्रै ऊ हिँड्न सक्छ त? उसले त मुखले हातले मुछिदिनु पर्यो त्यो भातलाई, अनि हातले हालिदिनु पर्यो मुखमा, मुखले चबाइदिनु पर्यो, त्यसपछि पेटमा जान्छ, पेटमा गएपछि भित्रको अङ्गहरूले काम गर्छ, रक्त सञ्चालन हुन्छ, भिटामिन जान्छ शरीरमा, क्याल्सियम जान्छ, प्रोटिन जान्छ, त्यस पछाडि पो खुट्टा चल्ने हो त, होइन? अनि खुट्टाले घमण्ड गरेर म चल्दै चल्दिनँ भन्यो भने झन् समस्या हुन्छ खुट्टालाई नै, होइन? अनि बरु त्यो खुट्टाले जुन उसको कार्य हो, जुन उसको विशेषता हो, त्यो विशेषताद्वारा चाहिँ परमेश्वरको उसले महिमा गर्न आवश्यक छ। अनि यो सुन्दर कुरोहरू, होइन, सानो सानो कुराहरूलाई, होइन, पावलले सानो सानो कुराहरूलाई लिएर मण्डलीलाई यो सत्यता सिकाइदिएको हामी थाहा पाउन सक्छौँ। अनि कतिपय मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि, मलाई पास्टरले वास्तै गरेन, मलाई मण्डलीको अगुवाहरूले वास्तै गरेन, होइन, अनि सायद होइन ममा केही समस्या पो हो कि, सायद मैले दशांश नहालेर पो हो कि, अनि म सङ्गति नआएर पो हो कि, बाइबल कक्षामा म नआएर पो हो कि, धेरै कुराहरू मानिसहरूले विश्वासीहरू सोचिरहेका हुन्छन्, होइन? तर वास्तवमा होइन, यो सोच्नै आवश्यक नै छैन। पास्टरले वास्तै नगरे पनि, अगुवाले वास्तै नगरे तापनि तपाईँ ख्रिस्टको महत्त्वपूर्ण भाग हुनुहुन्छ, तपाईँ ख्रिस्टको शरीर हुनुहुन्छ। तपाईँ बिना ख्रिस्टको शरीर चाहिँ अपूर्ण देखिन्छ, कुरूप देखिन्छ, असुन्दर देखिन्छ। तपाईँ त्यही शरीरमा गाँसिएको मानिस हुनुहुन्छ जुन शरीरमा चाहिँ तपाईँको अगुवा गाँसिएको छ, जुन शरीरमा तपाईँको पास्टर गाँसिएको छ, होइन, जुन शरीरमा चाहिँ तपाईँको क्वायरको लिडर गाँसिएको छ। भनेपछि तपाईँ पनि त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ त्यो शरीरको। अनि बरु त्यो शरीरमा जुन भागमा परमेश्वरले मलाई राखिदिनु भएको छ, म जुन अङ्ग हो त्यो अङ्ग चाहिँ म सक्रिय रूपमा चाहिँ मण्डलीमा कार्य गर्न आवश्यक छ। यदि म खुट्टा हो भने अब म ख्रिस्टको शरीरको लागि म निर्माण गरिदिन्छु हिँडेर। यदि मुख हो भने मेरो काम के हो त? म कान हो भने मेरो काम के हो त? मेरो आँखा हो भने मेरो काम के हो त? अब त्यो भागलाई मैले थाहा गरेर मैले ख्रिस्टको महिमा गर्न आवश्यक छ, होइन र? अनि यो चाहिँ सुन्दर हुन्छ। त्यतिखेर यसले चाहिँ जीवन ल्याउँछ, यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि पावलले भन्दछ यो सत्यतालाई तिमीले कहिले पनि नबिर्स, होइन? यो सत्यतालाई तिमीले कहिले पनि नबिर्स। यदि बिर्स्यौ भने चाहिँ शैतानले तिमीलाई यो पदीय सत्यताबाट अझ टाढा लान चाहन्छ। धेरै मानिसहरू ब्याकस्लाइड हुनु कारण त्यो पनि हो नि त, होइन? आफूले आफूलाई तुच्छ ठानेको कारणले गर्दाखेरि, आफूले आफूलाई कमजोर सोचेको कारणले गर्दाखेरि, अनि मलाई चाहिँ वास्तै गरेन भन्ने खालको सोच उसको दिमागमा शैतानले हालिदिएको कारणले गर्दाखेरि चाहिँ ऊ मण्डलीदेखि टाढा हुन्छ, सङ्गतिबाट टाढा हुन्छ। उसले थाहा गर्न आवश्यक छ, म चाहिँ ख्रिस्टको शरीरको महत्त्वपूर्ण भाग हो, इम्पोर्टेन्ट पार्ट हो म चाहिँ, अनि मेरो कार्य फरक छ, मेरो विशेष कार्य छ, परमेश्वरले मलाई त्यही स्थानमा राख्नुभयो। यो कुरो जब एउटा विश्वासीले बुझ्छ भने ऊ कहिले पनि निराश हुनै सक्दैन, होइन? जेसुकै गरोस् मण्डलीको मानिसहरूले, जेसुकै गर्नुहोस् मण्डलीको अगुवाहरूले, होइन? तर म परमेश्वरको महिमा गर्छु, तर म परमेश्वरको महिमा गर्छु। अनि ऊ चाहिँ निरन्तर परमेश्वरमा ऊ जिरहन सक्दछ, होइन? यस कारण हामी ख्रिस्टमा को हौँ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। हामी परमेश्वरमा भएको कुराहरू हामीले बुझ्न आवश्यक छ। अनि जब यो कुरालाई बुझ्छौँ भने सङ्गति मेरो लागि सुन्दर हुँदछ, होइन? अनि सुरुमै भने नि, बाइबल पढ्नको लागि मलाई अत्यन्तै रुचि हुन्छ, मलाई मन लाग्छ सङ्गति बाइबल कक्षा कतिखेर हुन्छ, शनिबार कहिले आउँछ, सोमबार कहिले हुन्छ घरेलु सङ्गति, होइन? बिहिबार कहिले आउँछ हाम्रो बाइबल कक्षा, सुसमाचार कहिले हुन्छ, यो प्रति चाहिँ मेरो चासो बढ्दै जान्छ। किन भन्दाखेरि मैले चाहिँ बुझेँ म चाहिँ ख्रिस्टको शरीर रहेछु, म विशेष भाग रहेछु, मैले यो भागमा रहेर परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरो जब उसले बुझ्छ भने परमेश्वरसँग निरन्तर जिउनका लागि कुनै समस्या हुँदैन। त्यो परमेश्वरसँग निरन्तर जिरहन सक्दछ, जस्तो सुकै समस्या होस्, घटीकमी होस्, ऋण होस्, रोग होस्, हस्पिटलको बेडमा होस्, बिरामी होस्, सतावट होस्, हेला होस्, घृणा होस्, नहोस्, केही पनि होइन, तरै पनि ऊ परमेश्वरसँग जिउनको लागि चाहिँ ऊ सक्दछ। किन भन्दाखेरि उसलाई थाहा छ यो पदीय सत्यता, यो शिक्षा, यो सत्यता उसलाई थाहा छ। अनि ऊ निरन्तर परमेश्वरको महिमा, ख्रिस्टको महिमा चाहिँ उसले गरिरहन्छ। यसकारण आजको वचनद्वारा समग्रमा मैले उत्साह दिन खोजेको चाहिँ यो, हामी निराश नहौँ, हामी ख्रिस्टको शरीर हौँ, हामी ख्रिस्टको भागहरू हौँ, हामी एकअर्कालाई आदर गरौँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई हामीले प्रेमले प्रेम गरौँ, होइन? ख्रिस्टको प्रेमले। जब यो कुराहरू चाहिँ मण्डलीभित्र हुन्छ भने त्यहाँ चाहिँ ख्रिस्टको महिमा हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। कसैले पनि हामीलाई त्यो ख्रिस्टको शरीरमा लगेर राखिदिनु भएको होइन। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट परमेश्वरको पुत्र त्यो क्रुसमा बलिदान हुनुभएको कारणले गर्दाखेरि, उहाँ हाम्रो पापको लागि त्यो क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि, चिहानमा गाडिनु भएको कारणले गर्दाखेरि र तेस्रो दिनमा बौरी उठ्नु भएको कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको। यसकारण आज हामी ख्रिस्टको शरीरमा छौँ। यो चाहिँ अनन्तको दृष्टिकोण हो। अनि यही शरीर चाहिँ एक दिन हामी स्वर्गमा हुन्छौँ, अनि छुट्टै संसार त्यहाँ छ। अनि यही संसारमा, त्यही संसारमा, त्यो अनन्तको घरमा परमेश्वरसँग रहेर यो भिड चाहिँ हामी त्यहाँ जम्मा हुन्छौँ र परमेश्वरको महिमा अनन्तसम्म पनि हामी गरिरहन्छौँ। भनेपछि यो भिड कति सुन्दर रहेछ हेर्नुहोस् त। संसारको लागि मात्रै होइन यो भिड, क्षणिक मात्रै होइन, तर अनन्तको लागि यो भिड चाहिँ एक दिन हामी भेला हुन्छौँ स्वर्गमा पनि, अनि परमेश्वरको महिमा हामी गरिरहन्छौँ। यो चाहिँ अनन्तको दृष्टिकोण हो। कस्तो सुन्दर छ होइन? यसमा हामी कहिले पनि नबिर्सौँ बडी लाइफ, ख्रिस्टको मण्डलीको जीवन, ख्रिस्टको देहको जीवन हामी कहिले पनि नबिर्सौँ। शैतानले प्रयास गर्छ हामीलाई टाढा लानको निम्ति, तर हामी नबिर्सौँ। अनि यो द्वारा चाहिँ परमेश्वरको महिमा भइरहोस्। आमेन। हुन्छ, परमेश्वरको महिमा होस्। हुन्छ, हामी खडा हुन सक्छौँ अनि अन्तिम आशिषको प्रार्थना गरेर हामी छुट्नेछौँ। केही छ तपाईँहरूको प्रार्थना?